ल है, सबैजनालाई, सबैलाई जय मसीह।
सबैलाई जय मसीह। धेरै वर्ष अघि म कति 18 वर्षको उमेरमा, 19 वर्षको उमेरमा मेरो दिदी बिनाजुहरूले आमवे, तपाईँले आमवे कहिले सुन्नुभयो भने आमवेको सदस्य उनीहरू भएको थियो। अनि आमवे भनेको यो त सानो व्यापारहरू सुरु गर्ने मान्छेहरू आमवे गएर उनीहरू आमवेको सामानहरू किनेर अनि बेच्ने, जस्तो साबुनहरू, स्याम्पू, दाँत माझ्ने कुराहरू, विभिन्न सामानहरू थियो है, उनीहरूको गाडी सफा गर्ने चिजहरू। अनि यहाँ नेपालमा पनि छ आमवे। अनि त्यस्तो कुराहरू, डिएक्सएन कुराहरू, अनि धेरै कुराहरू त्यस्तै मैले यहाँ नेपालमा पनि देखेको छु यस्तो कम्पनीहरू। अनि ठाउँ ठाउँमा गएर तपाईँलाई कन्भिन्स गराउने, यो त के हुने, यो त सुरक्षित हुनलाई, आफ्नै व्यापार सुरु गर्नलाई है। अनि म विरोध बोल्ने होइन, यो त उदाहरण है। तपाईँ आमवेमा हुनुहुन्छ, चिन्ता नगर्नुहोस्, म विरोध नै होइन, तर उदाहरणको निम्ति तपाईँलाई बोल्न चाहन्छु। अनि मेरो दिदी बिनाजुहरूले मलाई बोल्नु भएको थियो। अनि उनीहरू के देखाउँथ्यो भने, यो व्यवहारमा आउनुहुन्छ भने कुनै महिनाभित्र, कुनै वर्षभित्र तपाईँको धेरै पैसा कमाउन सक्नुहुन्छ। यो सामान तपाईँले आफै किन्नुहोस्, आफै चलाउनुहोस्, साबुनहरू, स्याम्पूहरू, अनि 10 जनालाई बनाउनुहोस्, तपाईँको साथी 10 जनालाई बनाउनुहोस्, उनीहरू पनि यो सामान आफै चलाउने अनि उनीहरू पनि बेच्ने। अनि तपाईँ यति वर्ष पछि, यति महिनापछि, यति वर्षपछि तपाईँको गाडी किन्नु सक्नुहुन्छ, तपाईँको नयाँ घर किन्नु सक्नुहुन्छ, सहरमा जानु सकिन्छ, त्यस्तै त्यस्तै कुराहरू उत्साह दिएर है। अनि सुरुमा कति रुपियाँ दिनु पर्यो? 5000 कि 10,000 रुपियाँ मात्रै चाहियो। अनि त्यो 10,000 रुपियाँमा तिमीलाई यो त बकस दिन्छौँ, त्यसमा सबै साबुनहरू के के सुरु गर्ने सामानहरू छन्। अनि त्योसँग यो त माला पनि दिन्छौँ, अनि त्योसँग सुन पनि दिन्छौँ, के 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 भन्छन् है। अनि मान्छेलाई कन्भिन्स हुन्छ, अनि त्यो हेरेर हो त नि, राम्रो होला है। मान्छे सबैले त्यो धन सम्पत्ति मनपर्छ। यहाँ नेपालमा के देखाउँछ होला, ओ यो मान्छेले, अनि उदाहरणहरू दिन्छन्, यो मान्छे चाहिँ आमवे आएर 2 वर्षपछि काठमाडौँमा घर बनाइदियो, गाडी बनायो, किन्यो, यस्तो उस्तो भएर अनि उत्साह दिन्छ। अनि मान्छेले के गर्छन्, पैसा होस् कि नहोस् ऋण लिएर आए, 10,000 फट्ट दियो, सानो कार्ड दियो, सुरक्षित भयो। अनि यो त कार्टुन पायो, कार्टुनमा के छ? साबुनहरू। अनि त्यो कार्टुनलाई खोल्नुभयो भने यहाँ चाहिँ त्यो 10 रुपियाँको साबुनले 50 रुपियाँमा बेच्नु पर्यो। त्यसमा चाहिँ गाडी सफा गर्ने साबुन हुन्छ, कसैको गाडी छैन। अनि त्यसमा त सबै कुराहरू सामान हेरेर पनि नचाहिने सामान हुन्छ। सहरको मान्छेले चलाउने होला, गाउँको मान्छे त्यो गाडी सफा गर्ने सामान के छ? भैँसीलाई धुनेको लागि हुँदैन गाडी है। अनि 50 रुपियाँको साबुनले कसले किन्छ? 10 रुपियाँको साबुन पाउँछ भने अनि 10,000 रुपियाँको साबुन किनिसक्नु भएछ, त्यो साबुन के गर्ने अब? त्यहाँ बसेको बसेको कुनामा। अनि एक प्रकारको तग्नु भयो, एक प्रकारको तग्नु भएन। उनीहरूको बोलेको पनि ठिक हो, सामान चाहिँ राम्रै छ, तर गाउँको अनुसारको सामान होइन त्यो। अनि काम लाग्ने सामान होइन गाउँको मान्छेको लागि। अनि समस्यामा पर्नुहुन्छ मान्छेहरू। अनि त्यस्तो सदस्यहरू बनेको धेरैजना छन् है। अनि हाम्रो परिवारको मैले पनि आफै बनेको, अनि केही काम लागेन। अझै त्यो सामान मेरो चाहिँ दराजमै छ। 10 वर्ष अघिदेखि कहिले वर्ष अघि त्यो दराजमै मैले छुएको छैन त्यो सामानलाई, किनभने मलाई उत्साह दियो, ओहो यस्तो धन सम्पत्ति गर्न सक्नुहुन्छ, अनि पछि आफै सेवा गर्न सक्छ, पैसा कसैलाई माग्नु पर्दैन। अनि म के ओहो हो त नि बोल्यो, त्यो सामान किन्यो, दराजमा राख्यो, त्यहाँ अब अझै है। अनि मण्डलीमा शिक्षाहरू पनि त्यस्तैहरू आउँछन्। हाम्रो मण्डलीमा पनि शिक्षाहरू कस्तो आउँछ भने इसाई धर्ममा आउनुहोस् अनि आशिष हुन्छ, धन सम्पत्तिको आशिष हुन्छ, आर्थिकको आशिष हुन्छ, शारीरिकको आशिष हुन्छ, आशिष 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 मात्रै देखाउँछ। त्यो साँच्चै नै हो, तर त्यो सँगै सँगै दुःख पनि छ। त्यो दुःखको बारेमा नबोल्ने, आशिष मात्रै बोल्ने मान्छेलाई डोल्याउने, अनि पछि दुःख पाएर त्यो मान्छे के हुन्छ? विश्वास छोड्छ अनि हाम्रो बदनाम हुन्छ। अनि त्यो बिउ सार्नेको दृष्टान्तमा येशू ख्रीष्टले त्यही बताउनु भयो कि ढुङ्गाको बिचमा भएको बिउले समस्यामा परेर उनीहरू मर्यो, किनभने उनीहरू समस्याको लागि तयार थिएन। आशिषको लागि तयार थियो, चङ्गाइ पाउनेको लागि तयार थियो, पैसा कमाउनेको लागि तयार थियो कि अब भनौँ न यो त शान्ति, मन, खुसी, हृदयको लागि तयार थियो। तर मान्छेले गाली गर्ने बित्तिकै, परिवारले ल यो परिवारमा बस्ने पाउँदैन त जा भन्ने बित्तिकै, अनि यो त दसैँको बेला आयो अनि परिवारसँग रमाउन नसक्ने बित्तिकै चाहिँ उनीहरू के हुन्छ? दुःख भयो अनि छोडिदियो। तर येशू ख्रीष्ट त्यस्तै खालको बेच्ने मान्छे होइन। येशू ख्रीष्टले आशिष आशिष मात्रै हुन्छ उहाँले कहिले पनि सिकाउनु भएको थिएन। एकदमै सिधा कुरा गर्नु भएको थियो। हैन, बरु चाहिँ येशू ख्रीष्टको शिक्षा तपाईँले हेर्नुहुन्छ भने त्यसको उल्टा चाहिँ ठिक हुन्छ। आशिष भन्दा यो संसारमा श्राप नै हुन्छ, एक प्रकारको दुःख हुन्छ। स्वर्गमा त आशिष हुन्छ एकदमै, संसारमा गाह्रो। अनि आज हामी त्यसको वचन हामी हेर्नेछौँ, किनभने हामीले आशिष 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 मात्रै होइन कि हाम्रो दुःख पनि छ। अनि दुःख सुहाउनेलाई, दुःख चाहिँ हामीले कष्ट बोक्नेलाई हामी तयारी हुनुपर्छ। हामी तयार छैनौँ भने दुःखमा आएर हामी चाहिँ हाम्रो विश्वास भत्किन्छ। त्यसकारण अगाडि नै तयारी, हाम्रो मनलाई तयारी हुनुपर्छ। हो, दुःख हुनसक्छ, गाह्रो हुनसक्छ, तर गाह्रो भए पनि म चाहिँ विश्वासलाई छोड्दिनँ। हामी तयारी हुनुपर्छ हाम्रो मनलाई। येशू ख्रीष्टले के बोल्नुभयो हामी हेरौँ है। मत्तीको पुस्तकमा 10:16 पद तपाईँले हेर्नुहोस्।
म तिमीहरूलाई ब्वाँसाहरूको बिचमा भेडा झैँ पठाउने छु, यसकारण तिमीहरू सर्प झैँ चनाखो र ढुकुर झैँ निर्दोष हो। निर्दोष भनेको शुद्ध।
येशू ख्रीष्टले सिधै उनीहरूलाई के सिकाउनु भयो सुरुमा? जाऊ सेवा गर्न सजिलो हुन्छ भन्नुभयो र? भन्नु भएन। जाऊ तिमी सेवा गर, तर तिमी भेडा हो, तिमी ब्वाँसाहरूको बिचमा पठाउँदैछु अहिले। ब्वाँसाहरू भेडालाई के गर्छ?
खाइदिन्छ।
ओहो कति ज्ञानी भेडा यस्तो गर्छ, आइज खाना दिन्छु भन्छ। ब्वाँसाले के गर्छ? खान्छ। त्यो चाहिँ रमाउने कुरा हो। त्यो तपाईँ भेडा हुनुहुन्छ भने ब्वाँसाको बिचमा बस्ने मन लाग्छ तपाईँले? लाग्दैन है। त्यसमा आराम हुन्छ। ए के छ ब्वाँसा भन्नुहुन्छ? तपाईँ भेडा हुनुहुन्छ भने हुँदैन नि त है। आशिष हुँदैन नि त्यहाँ, गाह्रो हुन्छ त्यहाँ, सजिलो कुरा होइन त्यहाँ। तर येशू ख्रीष्टले एकदमै प्रष्ट भन्नुभयो, मेरो पछाडि लाग्ने भने तपाईँ भेडा जस्तै हुनुहुन्छ, तपाईँको वरिपरिको मान्छे ब्वाँसा तपाईँलाई खाने कोसिस गर्छ। सजिलो होइन, गाह्रो हुन्छ। तयारी हुनुहोस्, होसियार गर्नुहोस्, तपाईँको मनलाई तयार गर्नुहोस्। तपाईँ चलाक हुनुपर्छ सर्प जस्तै। त्यसको अर्थ पछि हामी हेरौँला। चलाक हुनुपर्छ, तर पनि तपाईँ चाहिँ पक्का हुनुपर्छ, जस्तो यो त निर्दोष व्यक्ति हुनुपर्छ। अनि धेरै ठाउँमा बाइबलमा त्यो शिक्षाहरू हामीले पाउनेछौँ। अनि तपाईँको आफ्नै उदाहरणहरू हुनुहुन्छ, तपाईँको आफ्नै गवाही पनि दिनु सक्नुहुन्छ। म विश्वास गरेर मलाई यस्तो दुःख भयो, तपाईँले गवाही पनि दिनु सक्छ। यस्तो गवाही पनि हामीले दिनुपर्छ, किनभने मान्छे तयार हुनुपर्छ। किनभने हामी तयारी छैनौँ भने हामी समस्यामा पर्छ। हाम्रो कुनै वर्ष अघि पहिलोचोटि बाहिरबाट मान्छे आएको थियो हामीलाई सहायता दिनलाई, अनि हामी मुगु गयौँ। अनि म धेरै हिँड्ने बानी भएको, मलाई चाहिँ मुगु हिँड्ने त्यति गाह्रो जस्तै कुरा लागेन। अनि मैले त्यो बोलेको त बोल्यो, दिनको 4 घन्टा हिँड्नु पर्यो मैले बोल्यो, तर दिनको 4 घन्टा चाहिँ मलाई लाग्यो, उनीहरू चाहिँ दिनको त 12 घन्टा हिँड्नु पर्थ्यो।
किनभने हामी त हिँड्ने बानी भएर, उनीहरू हिँड्ने बानी नभएर। अनि एकजना मोटो मोटो मान्छे आएको थियो, एकदमै मोटो है, मेरो 4 भाग जस्तै हो। अनि म त पहिलो दिनमा हामी गाउँतिर जाने लाग्यो भने त उहाँ सक्नु भएन, बिच बाटोमा चाहिँ भुइँमा बस्नुभयो, अब सक्दिनँ बोल्नुभयो। अनि के गर्ने त, अब मुगुको बिचमा न त चाहिँ हस्पिटल छ न त ट्याक्सी छ, के गर्ने त्यो मोटो मान्छेलाई, अब कसरी निकालिदिने, अब समस्यामा परेको थियो। त्यो मान्छे चाहिँ समस्याको लागि तयार हुनुहुन्थेन। उहाँको मनमा 4 घन्टा हिँड्ने चाहिँ उहाँको सहरमा जस्तै हिँड्ने जस्तै सोच्नु भएको थियो। तर हामी पहाड पहाडमा अब उकालो ओह्रालोमा है, अनि हाम्रो ठुलो समस्या भयो, किनभने उहाँ चाहिँ तयार हुनुहुन्थेन। हामी यो त गोडा के भन्छ कच्चरलाई बोलाइदियो है, म तल दौडेर गयो, कच्चर ल्यायो, 3-4 जना उहाँलाई उचालेर गच्चरको माथि राख्यौँ, कच्चर यस्तो गऱ्यो है, कच्चर त कता यस्तो काम्यो। अनि हामीले भनेको त्यो पनि हुँदैन, अब के गर्ने, अब रात पर्न लाग्यो, अब हामी त 2 घन्टा 3 घन्टाको बाटो, अब उता होटेलमा टाढा पर्यो, कच्चरले पनि बोक्नु नसक्ने, के गर्ने। अब त्यो कच्चर ल्याउने मान्छे रक्सी खाएर चाहिँ म बोकिदिन्छु भन्नुभयो, पट्ट हालेर बोकिदियो है, रक्सी खाएर गाली गर्दै। तर हेर्नुहोस्, हामी किन समस्यामा पर्यौँ? त्यो मान्छे तयार नभएर है। मैले राम्रोसँग म बुझाउन सकेन, गाह्रो कस्तो छ, उकालो कस्तो छ, ओह्रालो कस्तो छ, खाना कस्तो छ, मैले राम्रोसँग बताएको थिइनँ। अनि त्यो मान्छे आउनुभयो, अनि उहाँको सोचाइमा आउनुभयो, त उहाँको मन दुःखको लागि तयार हुनुहुन्थेन। अनि उहाँ समस्यामा पर्नुभयो। अनि हेलिकप्टरमा हामी पठाउनु पर्यो, पैसा धेरै गयो, समस्या भयो। तपाईँले नसोच्नुहोस् कि विश्वासको जीवन सजिलो छ, कहिले पनि नसोच्नुहोस्। बाइबलमा लेखेको छैन त्यो कुरा। आशिष हुन्छ तर सजिलो हुँदैन, गाह्रो हुन्छ, किनभने हामी भेडा भुवासाहरूको बिचमा जस्तै हुन्छौँ। येशू ख्रीष्टले बोल्नुभयो, त्योभन्दा अलिकति तल मत्तीको पुस्तकमा 10:25 पदमा,
चेला आफ्ना गुरु जस्तो र कमारा आफ्ना मालिक जस्तो हुनु यथेष्ट छ। यदि तिमीहरूले घरका मालिकलाई नै बालबिजुल भनेका छन् भने उनका परिवारलाई झन् कति बढी भन्लान्।
हाम्रो गुरु कि हाम्रो चाहिँ अब विशेष येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो विशेष व्यक्ति हो। हामी उहाँको पछाडि लाग्ने, हामी येशू ख्रीष्टको कुरा सिक्ने हामी। अनि यो संसारको मान्छेले येशू ख्रीष्टलाई के गर्नुभयो? क्रुसमा हालिदिनु भएको होइन। हामी अब उहाँको विद्यार्थी हो भने, उहाँको चेला हो भने हामी कहाँ जान्छौँ? क्रुसमै जान्छौँ। एक प्रकारको है। येशू ख्रीष्टलाई घृणा गर्यो भने, हामी उहाँको चेला हो भने हामीलाई माया गर्छ र? गर्दैन। येशू ख्रीष्टले त्यसरी शिक्षा दिनुभयो, मलाई माया गर्दैन भने तिमीहरूलाई पनि माया गर्दैन। कि तपाईँ मभन्दा राम्रो हो र? होइन। हामी एउटै एउटा परिवारमा बन्यो भने बुवालाई घृणा गर्छ, छोरालाई पनि घृणा गर्छ। तपाईँ तयार हुनुहोस्। मान्छे तपाईँलाई घृणा गर्न सक्छ, मान्छे तपाईँको दोष लगाउन सक्छन्, मान्छे तपाईँको मुखमा थुक्न सक्छ। तपाईँले विश्वास गरेर अनि तपाईँ के हुनुपर्छ? तयारी हुनुपर्छ। येशू ख्रीष्टले हामीलाई सिकाउनु भएको थियो। हामीले पौलको जीवनलाई हेर्नेछौँ भने, पौलको शिक्षालाई हेर्छौँ भने, पौलले पनि त्यो कुरालाई आफ्नै मण्डलीलाई सिकाउनु भयो। अनि पौलको शिक्षाको कारणले म यो शिक्षा आज ल्याएको छु है। किनभने पौलले बोल्नुभयो, हामी प्रेरितको पुस्तकमा हेर्छौँ, पौलले यो शिक्षा आफ्नै मण्डलीलाई दिनुभयो गरे है। प्रेरितको पुस्तकमा 20:29 देखि 31 पदसम्म पढ्नुहोस्।
किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तिमीहरूका माझमा पस्नेछन्, जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईँहरूको बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिन रात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइरहेँ।
पौलले यो वचनलाई महत्त्व विचार गर्नुभएको थियो। कसरी हो? उहाँले लगातार रूपमा यो पदमा है, 31 पदमा के लेखेको छ तपाईँले हेर्नुहोस्। लगातार रूपमा 3 वर्षसम्म दिन रातमा यो वचन तपाईँलाई दिइराखेको थियो। उहाँले बोल्नुभएको थियो है आफ्नै मण्डलीलाई, म दिन रात तपाईँलाई बोलेको छु कि तपाईँको बिचमा ब्वाँसाहरू आउँछन्, होसियारी हुनुहोस्। तपाईँ चाहिँ बेडा ब्वाँसाले तपाईँलाई खाने खोज्छ, होसियार गर्नुहोस् है। अनि हाम्रो मण्डली चाहिँ त्यस्तो होसियारी गर्ने वचन पाउँदैन भने हामी दिमाग नभएर नसोच्दै हिँड्दै हिँड्दै अनि हामी होसियार गर्दैन भने ब्वाँसाले खान्छ हामीलाई, कि हामीलाई ब्वाँसाले बनाउँछ है। पछि हामी हेर्नेछौँ। तर पौलले पनि आफ्नै मण्डलीलाई सिकाउनु भयो होसियारी हुनलाई। यो संसारमा तपाईँको साथी हुँदैन, यो समाज तपाईँको साथी हुँदैन। तपाईँ येशू ख्रीष्टको पछाडि लागेर तपाईँ यो समाजको विरोधमा हिँड्नुभयो जस्तै, तपाईँ येशू ख्रीष्टको पछाडि लाग्नुभयो भने, तपाईँ चेला भएर जानुभयो भने तपाईँ यो संसारको मान्छेभन्दा फरक हुनुहुन्छ। अनि उनीहरू त्यो कुरालाई मन पर्दैन। अनि यहाँ 30 पदमा लेखेको छ, त्यो ब्वाँसाहरू तपाईँको बिचबाट आउनेछन्। अचम्मको कुरा लाग्छ मलाई त्यो है। ब्वाँसाहरू तपाईँको बिचबाट आउनेछन् भनेको बेदाले पनि कहिले कहिले चाहिँ बेदा परिवर्तन भएर ब्वाँसा आउन सकिन्छ। किनभने हाम्रो बिचमा को हुन्छ? बेदा हुन्छ। तर बिचमा के हुन्छ? ब्वाँसा आउन सकिन्छ। अनि त्योभन्दा हामीलाई चोट लाग्ने कुरा के हुन्थ्यो र? संसारको मान्छेले तपाईँलाई घृणा गर्छ भने तपाईँलाई धेरै दुःख लाग्दैन होला। तपाईँले नचिनेको मान्छेले तपाईँलाई गाली गर्छ भने के मतलब? तर तपाईँको बुवाले, तपाईँको भाइले, तपाईँको दिदीले, तपाईँको एकदमै नजिकको साथीले गाली गर्छ भने कस्तो चोट लाग्छ तपाईँलाई है? महसुस गर्नुहोस्। तपाईँको आफ्नै मान्छेले तपाईँलाई घृणा गर्छ भने दुःख लाग्छ। तपाईँले नचिनेको मान्छेलाई घृणा गर्छ भने के मतलब छ? त्यो मान्छे को हो को? यो संसारले तपाईँलाई दुःख दिन्छ भने, गाली गर्छ भने तपाईँ सहनु सक्नुहुन्छ होला, तर तपाईँ तयार हुनुहुन्छ कि हुनुहुन्न? तपाईँको आफ्नै साथीले कि तपाईँको आफ्नै भित्रको मण्डलीभित्रको विश्वासीले तपाईँको विरोधमा बोल्यो, त्यो बेला तपाईँलाई एकदमै चोट लाग्छ। त्यो बेला चाहिँ हामीलाई एकदमै नराम्रो हुन्छ। तर पौलले त्यो कुरा हामीलाई सिकाउनु भयो कि ब्वाँसाहरू चाहिँ बिचबाट आउँछन् कहिलेकाहीँ। हाम्रो उता अमेरिकातिर, क्यानाडातिरको बाइबल स्कुलहरूमा धेरै विद्यार्थीहरू पढेको छन्। उनीहरू किन बाइबल स्कुलमा पढ्छन्? सेवा गर्नेको लागि, होइन? 3 वर्षसम्म उनीहरू बाइबल स्कुल पढ्नुभयो, उनीहरू सेवा गर्ने थाल्यो। धेरैजनाले सेवा छोडिदिन्छ। किन छोडिदिन्छ? किनभने उनीहरू आफ्नै मण्डलीबाट चोट पाए। उनीहरू आफ्नै मण्डलीबाट विरोध आयो, गाली पायो, दुःख पायो, अनि उनीहरू सेवा छोडिदिनु भयो। अनि म धेरै पास्टरहरूलाई चिन्छु, उनीहरू अब चाहिँ पास्टरको काम नगर्ने, अहिले सेवा नगर्ने, वचन नबोल्ने। किन वचन नबोल्ने? उनीहरूले एकदम चोट पाएको छ। आफ्नै मण्डलीले उनीहरूको विरोधमा उठ्यो अनि उनीहरूलाई असर पाएको। आफ्नै बिचमा ब्वाँसाहरू आउँछ अहिले। होसियारी हुनुपर्छ, तयार हुनुपर्छ। हामीले आफ्नै विश्वासीबाट चोट पाउने तयारी। यो त दुःख लाग्दो कुरा हो, तर बाइबलमा पाएको कुरा हेर्नुहोस्, बाइबलमा पाएको कुरा। मेरो बिनाजुको बुवा पास्टर हुनुहुन्थ्यो है। बिनाजु सानो हुर्किँदै, सानोदेखि ठुलो हुँदै उहाँको बुवा पास्टरको काम गर्दै गर्नुभएको थियो। अनि उहाँको बुवाले आफ्नै मण्डलीबाट दुःख पाएको बिनाजुले देख्नु भएको थियो। सानोमा गरे है, मलाई बताउनुहुन्थ्यो। म सम्झिन्छु, सानोमा मेरो बुवा रुन्थ्यो, आफ्नै मण्डलीले चाहिँ विरोध बोलेर रुन्थ्यो मेरो बुवा। अनि मैले निर्णय गरेको मेरो जीवनमा म कहिले पनि सेवा गर्दिनँ। बिनाजुको निर्णय थियो। किन निर्णय थियो? किनभने बुवासा कहाँबाट आयो? बिचबाट आयो, आफ्नै साथीबाट उठ्यो है। पछि चाहिँ बिनाजु पास्टर भयो, परमेश्वरले उहाँको मनलाई परिवर्तन गराउनु भयो। तर त्यो दुःख रहेछ, गाह्रो कुरा हुन्छ। अनि त्यो कुरालाई हामीले लुकाउने हुँदैन, हामी तयारी हुनुपर्छ। हामीले लुकाउने हुँदैन कि हाम्रो बिचमा चाहिँ दुःख दिने मान्छे हुन्छन्। होसियारी हुनुपर्छ, हामी त्यो कुरालाई लुकाउन सक्दैनौँ। मत्तीको पुस्तकमा 7:15 पदमा
झुट्टा अगमवक्ताहरूदेखि होसियार बस, जो तिमीहरूकहाँ भेडाहरूको भेषमा आउँछन् तर भित्रपट्टि चाहिँ डरलाग्दा ब्वाँसाहरू जस्ता हुन्छन्।
समस्या भएन है। ब्वाँसा त सगरै भेडा जस्तै देखिन्छ। अब को को, अब कसलाई साथी बनाउने, कसलाई माया माउने, कसले मलाई दुःख दिन्छ भोलि पर्सि? अब सबै एउटै देख्छ भने ब्वाँसाहरू कस्तो हुन्छ? भेडाको ऊन लगाएछ अनि बिचमा आयो, अनि कसलाई खाउँ खाउँछ त्यो। हाम्रो बिहान भर्खरै हाम्रो पास्टरले एउटा उदाहरण मलाई दिनुभयो है। यो चुनावको बेला एकजनाले बोलाउनु भयो पास्टरलाई, अनि जय मसीह बोल्नुभयो। अनि हामी विश्वासीहरू यो चुनावमा चाहिँ यो छाबी भएको त्यो चित्रलाई हामी उनीहरूलाई चाहिँ भोट हाल्नु पर्यो है, त्यस्तै भएको थियो होइन? अनि त्यो कस्तो भने त्यो त भुवासो हो, त्यो भेडाको ऊन लगाएको थियो, जय मसीह बोलिनु, म विश्वासी हो, तर त्यो विश्वासी थिएन। त्यो चाहिँ के सिकाउन लाग्यो भने हाम्रो लागि चाहिँ त्यो भोट हालिदिनुहोस् चुनावमा, तर उनीहरू कसको लागि हो? परमेश्वरको लागि होइन, राजाको लागि हो। अब राजा फेरि यो देशमा आउँछ भने मण्डली चाहिँ बन्द गर्ने कोसिस गर्छन्। त्यो चाहिँ भुवासो हो, हाम्रो विरोधको मान्छे हो, तर उनीहरू कस्तो आयो? जय मसीह बोल्दै हाम्रो लागि उ गर्नु है। अनि धेरैजना चाहिँ नसोचेर हालिदिनु भयो, भेडाले चाहिँ ब्वाँसोको लागि हालिदिनु भयो। अब कति बाटो, अब कति बाटो है। हामी तयार हुनुपर्छ। जोसुकै हाम्रो अगाडि आउँछ उनीहरू सिधा विश्वास गर्ने हुँदैन हामीले, किनभने भेडा जस्तै देखिन्छ तर त्यो मान्छेको भित्रको उद्देश्य के हो हामी थाहा हुँदैन नि त। त्यसै कारणले हामीले होसियारी हुनुपर्छ। मान्छेले राम्रो देख्छ, भेडा चाहिँ एकदमै सफा, माया लाग्दो, एकदमै नम्र देखिन्छ। अनि त्यो मान्छे हाम्रो बिचमा त्यसरी देख्छ, एकदमै नम्र, एकदमै राम्रो, एकदम माया लाग्दो, राम्रो, मिठो मिठो बोल्ने, तर भित्र कस्तो हुन्छ हामीलाई खाने खोज्ने। त्यसकारणले यो मत्तीको पुस्तकमा 7:15 पनि हामीले याद गर्नुपर्छ अनि हामीलाई थाहा पाउनुपर्छ। हाम्रो बिचमा पनि मान्छेहरूले जे बोल्छन् हामी विश्वास गर्ने होइन, हामी होसियार हुनुपर्छ। अनि कसरी होसियार हुने हामी पछि हेर्नेछौँ। तर यहाँ हामीले के देख्छौँ भने तपाईँको बिचमा को आउँछ? अगमवक्ताहरू आउँछन् अरे। भने त्यो मान्छे चाहिँ अगमवक्ता भने त्यो मान्छे अगुवा हुन सक्छ, त्यो मान्छे चाहिँ यो त विशेष व्यक्ति हुन सक्छ। अगमवक्ता भने हाम्रो लागि चाहिँ इसाईको विचारमा हो यो राम्रो मान्छे हो, अगमवक्ता भने खराब मान्छे होइन। तर त्यो अगमवक्ता कस्तो छ? भेडा जस्तै देखिन्छ, अगमवक्ता जस्तै देखिन्छ, तर भित्र के हुन्छ? होइन, भुवासो। हामी जस्तै देखिन्छ, भित्र उनीहरू यो संसार जस्तै हुन्छ, भित्र उनीहरू यो संसार जस्तै छ। बाहिरको कुरालाई हामी जस्तै उनीहरूको बोली बोली कुराहरू जय मसीह बोल्ने, परमेश्वरको बारेमा बोल्ने, तर भित्र कस्तो सांसारिक सोचाइ भएको व्यक्ति हुनुहुन्छ। उनीहरू कसरी चिन्नु पर्ने?
येशू ख्रीष्टले भन्नुभयो, उनीहरूको कामबाट तपाईँले चिन्नु सक्नुहुन्छ, उनीहरूको हृदय तपाईँले चिन्न सक्नु पर्नेछ। हामीलाई किन घृणा गर्छ यो संसारले? संसारले संसारको मान्छेलाई माया गर्छ, तर विश्वासीलाई माया गर्दैन। चोरहरूले दिउँसो चोर्छन् कि चोर्दैन? पुऱ्याइरहेछ
छोड्दैन
है, चोर्दैन है। चोरहरू कहिले चोर्छन्? रातिमा, जुन बेला चाहिँ कसैले कसै उनीहरूको कामलाई देख्ने नसकोस्, उनीहरूको मुख देख्ने नसकोस्, अनि रातिमा उनीहरू जान्छ। उज्यालोले चोरलाई मन पर्दैन, उज्यालोले उनीहरूको कामलाई देखाउँछ अनि पुलिसले छोप्न सक्छ। त्यसकारण उनीहरू के मन पर्छ? अँध्यारोलाई। यो संसारको नराम्रो काम गर्दै उज्यालो मन पर्दैन, नत्र उनीहरूलाई चिन्ने पायो, उनीहरूको काम खराब कामलाई देख्ने पायो उज्यालोमा। त्यसकारण उनीहरू चाहिँ बाती बन्द गर्ने कोसिस गर्छ। हामी संसारको के हो? ज्योति। हामीले ज्योति मन पर्छ, तर तपाईँ एउटा कुरा बुझ्नुपर्छ कि यो संसारले ज्योति मन पर्दैन। यो संसार व्यभिचार गर्दै, दाँत्दै, चोर्दै उनीहरू चाहिँ त्यो बत्ती बाल्दै गर्दैनन्। हेर्नुहोस्, निभाउने खोज्छन्, किनभने ओ यो व्यभिचारी कसैले बोल्ने मन पर्दैन, उनीहरू चाहिँ अँध्यारोमा गर्छन्। अनि तपाईँ आउनुभयो, तपाईँ यो संसारको ज्योति भएर तपाईँलाई के माया गर्छन् र? माया गर्दैन। तपाईँलाई कसरी बन्द गर्ने, कसरी दुःख दिने, किनभने तपाईँ उनीहरूको हृदयलाई देखाउनुहुन्छ। हामीले हेरौँ न, संसारले किन हामीलाई मन पर्दैन। यहाँ लेखेको छ है, दोस्रो कोरिन्थी 2:15-17 पद।
किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रीष्टको सुवासना हौँ। एउटाको निम्ति मृत्युको दुर्गन्ध र अर्काको निम्ति जीवनको सुगन्ध। यी कुराका निम्ति को योग्य छ र? किनकि धेरै मानिसहरू सरह हामी परमेश्वरको वचन व्यापार गर्ने होइनौँ, तर परमेश्वरले पठाउनु भएको निष्कपट मानिसको रूपमा हामी परमेश्वरको सामुन्ने ख्रीष्टमा बोल्दछौँ। आमेन।
विश्वासीहरूको लागि हामी जस्तै मिठो वासना जस्तै भयो है, यो पदले भनेछ। येशू ख्रीष्टको लागि मिठो वासना भयो, यो संसारको लागि चाहिँ यो त मृत्युको गन्ध है। जनावर मर्यो, बाटोमा चाहिँ बस्यो भने एक हप्तापछि के हुन्छ? एकदमै नराम्रो गन्ध। यो संसारले विश्वासीलाई गन्ध जस्तै मान्छन्, नराम्रो जस्तै मान्छन्, किनभने विश्वासीले उनीहरूलाई बताउँछ तपाईँ चाहिँ नर्कमा जानुहुन्छ, तपाईँ पश्चाताप गर्नुहुन्न। अनि के गन्ध आउँछ? नर्कको गन्ध। उनीहरू नर्कको कुरा चाहिँ बुझ्ने मन लाग्दैन, उनीहरू चाहिँ मेरो गल्ती उनीहरू थाहा पाउने मन लाग्दैन। उनीहरू अँध्यारोमा हिँड्दै खुसी हुनुहुन्छ, उज्यालो देख्ने बित्तिकै चाहिँ निराश हुन्छ, खुसी हुँदैन, गन्ध गन्ध लाग्छ उनीहरूलाई। अनि त्यसै कारणले हामीलाई मन पर्दैन। त्यसकारण तपाईँ यो संसार जस्तै जिउनुहुन्छ भने यो संसारले तपाईँलाई माया गर्न सकिन्छ, तर तपाईँ येशू ख्रीष्ट जस्तै जिउने कोसिस गर्नुहुन्छ भने यो संसारले तपाईँलाई माया गर्ने असम्भव कुरा छ, मन पर्दैन। उनीहरू तक्ने, तपाईँ नतक्ने, अनि उनीहरूलाई तक्ने बेला मन दुख्छ। अब हो, यो चाहिँ बेचीको तपाईँको जीवन उनीहरूको लागि के हुन्छ? गन्दा हुन्छ। ड्यानियलको उदाहरणलाई हामीले लिन सक्छौँ है, तर हामी त्यहाँ नजाउँ। ड्यानियलको पुस्तकमा ड्यानियल कस्तो खालको व्यक्ति हुनुहुन्थ्यो भने एकदमै शुद्ध व्यक्ति हुनुहुन्थ्यो। उहाँ चाहिँ यो त नेता हुनुहुन्थ्यो, अफिसमा काम गर्ने। तर उहाँ के हो भने उहाँ चाहिँ त्यो घुस नलिने, चिया नमाग्ने सिधा व्यक्ति हुनुहुन्छ है। हाम्रो बिहानको गवाईको जस्तै हो। त्यो काम भयो भने हुन्छ बोल्नुहुन्थ्यो, हुँदैन भने हुँदैन भने जति पैसा दिने भए पनि हुन्छ भने हुन्छ, हुन्न भने हुन्न। 5000को कुरा त्यहाँ आउँदैन, 14,000को सही कुरा आउँदैन त्यहाँ।
ड्यानियल बने अफिसमा राम्रो काम गर्ने व्यक्ति, बाँकी मान्छे चाहिँ घुस खाने मन लाग्ने, ड्यानियलको कारणले नसक्ने। अनि ड्यानियललाई घृणा गर्यो। अनि ड्यानियललाई कसरी चाहिँ खाने, कसरी मारिदिने उनीहरू खोजेको। अनि उनीहरू त्यो उहाँलाई चाहिँ त्यो सिंहको कोरमा कसरी फाल्ने सोच्नुभयो। याद हुन्छ तपाईँलाई त्यो कथालाई? ओ त्यसरी तपाईँ येशू ख्रीष्टको पछाडि लाग्नुहुन्छ भने तपाईँको जीवन अरू मान्छेलाई, यो संसारिक मान्छेलाई गन्ध जस्तै हुन्छ, मन पर्दैन। त्यस कारणले यो संसारमा मण्डली विश्वासीहरू मान्छेले मारिदिन्छन्, आगो जलाउँछन् त्यो मण्डली घरहरूलाई। इन्डियामा धेरै घटनाहरू त्यस्तै हुन्छन्। बुद्धिस्टहरूलाई गर्दैन होला, मुस्लिमहरूले गर्दैन होला, तर किन विश्वासीलाई मात्रै गर्छ? किनभने मुस्लिम पनि सांसारिक मान्छे हो, बुद्धिस्ट पनि सांसारिक मान्छे हो, उनीहरू आफै आफैलाई चाहिँ मिल्छ, विश्वासी मान्छे चाहिँ मिल्दैन। विश्वासी मान्छे चाहिँ गन्ध लाग्छ, नराम्रो हुन्छ। अनि हामी तयारी हुनुपर्छ। हामी के तयारी हुनुपर्छ भने दुःख पाउने तयारी हुनुपर्छ। कसकोबाट हामी दुःख पाउने तयारी हुनुपर्छ? कहिलेकाहीँ चाहिँ विश्वासी जस्तै देख्ने मान्छेबाट हामी दुःख पाउने तयार हुनुपर्छ। किनभने भेडाहरू जस्तै देखिन्छ, भित्र ब्वाँसा हुन्छ। हाम्रो सुरक्षा कहाँ छ त? हाम्रो सुरक्षा कहाँ पाउँछ र? हामीले प्रेरितको पुस्तकमा 20को 32 पदमा,
अब म तपाईँहरूलाई परमेश्वरमा र उहाँका अनुग्रहको वचनमा सुम्पिदिन्छु, जसले तपाईँहरूलाई सुदृढ पार्न सक्छ र पवित्र पारिएकाहरू सबैका बीचमा उत्तराधिकार दिन सक्छ।
हुन्छ। एकछिन अघि हामीले प्रेरित 20को 29देखि 31 अनि त्यहाँ हामी पढेको थियौँ। त्यहाँ के लेखेको थियो? तपाईँको बिचमा ब्वाँसाहरू आउँछन्, तपाईँलाई मारिने खोज्छन्। 31मा के लेखेको छ भने 3 वर्षसम्म तपाईँलाई यो कुरा बताइराखेको छु, दिन रात मैले तपाईँलाई बोलेछु, तपाईँको बिचमा दुःख दिने मान्छे आउँछन्, होसियार गर्नुहोस्। अनि पछि पौलले के बोल्नुहुन्छ? तर चाहिँ तपाईँलाई सुरक्षा दिने परमेश्वरको वचन रहेछ। तपाईँलाई सुरक्षा दिने के छ अरे? परमेश्वरको वचन रहेछ। तपाईँ बेटा हुनुहुन्छ भने तपाईँ चाहिँ त्यो ब्वाँसाले तपाईँलाई नखानेको लागि तपाईँको हतियार के छ? वचन छ। तपाईँले वचनलाई चिन्नुहुन्न भने भोलि पर्सि तपाईँ चाहिँ दुःख पाउन सक्नुहुन्छ। तपाईँले वचनलाई चिन्नुहुन्न भने भोलि पर्सि तपाईँ आफै ब्वाँसा हुन सक्छ। हेर्नुहोस्, होसियार गर्नुहोस्। तर तपाईँ वचनलाई चिन्नुहुन्छ भने तपाईँ स्थिर हुन सक्नुहुन्छ। अनि ब्वाँसाको बिचमा बस्ने भए पनि त्यो ब्वाँसाहरू तपाईँले केही पनि गर्न सक्दैन, किनभने परमेश्वरको अनुग्रह तपाईँ रहनु भएको छ। परमेश्वरको वचन तपाईँलाई बसाउँछ, परमेश्वरको वचनलाई तपाईँलाई बलियो बनाउँछ। परमेश्वरको वचन तपाईँ थाहा छैन भने, तपाईँले पढ्नुहुन्न, तपाईँले याद गर्नुहुन्न भने तपाईँ कमजोर हुनुहुन्छ अनि तपाईँ समस्यामा पर्नुहुन्छ। सुरुमा हामीले पढेको पदले के भन्छ? तपाईँ सर्प जस्तै चलाक हुनुपर्छ। हामी किन चलाक हुनुपर्छ? किनभने ब्वाँसा चाहिँ भेडा जस्तै देख्छ अनि चलाक हुनु पर्दैन। हामी चलाक कसरी हुने? बाइबल पढ्नुपर्छ। वचनले हामीलाई चलाक बनाउँछ, वचनले हामीलाई बताउँछ संसारको सोचाइ ये हो, परमेश्वरको सोचाइ ये हो। अथवा चाहिँ भेडाको सोचाइ ये हो, ब्वाँसाको सोचाइ ये हो। वचन तपाईँले पढ्नुभयो भने तपाईँ ब्वाँसालाई चिन्न सक्नुहुन्छ भेडाको ऊन लगाउने भए पनि, किनभने तपाईँ चाहिँ भेडा कस्तो हुन्छ तपाईँ एकदमै थाहा छ, किनभने वचनलाई तपाईँलाई थाहा छ। भेडा कस्तो हुन्छ? दया गर्छ, प्रेम गर्छ, दोष लगाउँदैन, दिन्छ अरूलाई, लिँदैन, कहिले पनि माग्दैन, तर जसलाई दिन्छ। वचनलाई पढ्नुभयो भने तपाईँ भेडा कस्तो हुनुहुन्छ तपाईँ एक एक थाहा छ।
अनि त्यो भुवासा त जति राम्रो ऊन लगाएको पनि तपाईँले यो भुवासा हो तपाईँले चिन्न सक्नुहुन्छ, तर वचन तपाईँ थाहै छैन, भेडा भने कस्तो हो के हो तपाईँ थाहा छैन भने तपाईँले कसरी चिन्न सक्नुहुन्छ? अनि त्यसकारणले हामी चलाक हुनुपर्छ जस्तै बोलेको छ। अनि हामी चलाक हुने मात्रै होइन कि हामी अङ्ग्रेजीमा इनोसेन्टको शब्द लेखेको छ है, त्यो सुरुको पदमा। त्यसको अर्थ चाहिँ हामी सिद्ध हुनुपर्छ है, गल्ती नगएको व्यक्ति हुनुपर्छ, सिद्ध व्यक्ति हुनुपर्छ। हामी किन सिद्ध हुनुपर्छ भने हामी सिद्ध हुँदैन भने हामी आफै भुवासो हुन सक्छौँ भविष्यमा। तपाईँ चाहिँ भेडाको बिचमा हुर्किँदै हुर्किँदै भए पनि तपाईँ वचनलाई पढ्नुहुन्न, अनि तपाईँ कहिलेकाहीँ एक सानो पाप यता, अलिकति पाप यता गर्नुहुन्छ, अलिकति संसारिक कुरा यता गर्नुहुन्छ भने बिस्तारै संसारतिर लाग्नुहुन्छ। अनि तपाईँ कस्तो जस्तै हुन्छ, भुवासो जस्तै हुँदै हुँदै भेडा जस्तै देख्नुहुन्छ, बाहिर भित्र भुवासो जस्तै हुन्छ, भोलि पर्सि तपाईँ शैतानको काम गर्न सक्नुहुन्छ। त्यसकारण हामी सिधा हुनुपर्छ। हेर्नुहोस्, येशू ख्रीष्टले दुईटा कुरा चेलाहरूलाई बोल्नुभयो, तपाईँ बाटो हुनुहोस्। कसरी बाटो हुने? वचनद्वारा बाटो हुने। अनि तपाईँ सिधा हुनुहोस्, नत्र तपाईँ आफै भुवासो होला। अनि त्यो बेला चाहिँ समस्या हुन्छ। कसरी सिधा हुने? वचनबाट। वचनले हामीलाई सफा गर्छ, वचनले हामीलाई परिवर्तन ल्याउँछ। वचन हामी चिन्दैनौँ भने हामी सिधा हुन सक्दैनौँ। वचनले हामीले पढ्दैनौँ भने हामी चाहिँ साँच्चै कुरालाई चिन्न सक्दैनौँ। त्यसकारणले यो वचनको कुरा हाम्रो जीवनमा आवश्यक छ। तपाईँले हिटलरको बारेमा कहिले सुन्नु भएको होला? हिटलर भनेको जर्मनी यो देशको पहिलेको प्रधानमन्त्री हुनुहुन्थ्यो धेरै वर्ष अघि है। जर्मनी देश पनि राम्रो देश रहेथ्यो, विकासित देश नै थियो। अनि उनीहरू चाहिँ परमेश्वरको माथि विश्वास गर्ने धेरै व्यक्तिहरू थियो, असल मान्छेहरू थियो, उनीहरू भेडा हुन्थ्यो, राम्रो थियो। अनि एकजना चाहिँ त्यो त भुवासा आएको तर भेडाको ऊन लगाउनु भयो। अनि उहाँ चाहिँ नेता हुनुहुन्थ्यो। अनि उहाँले के बोल्नुहुन्थ्यो भने हाम्रो बिचमा चाहिँ रोगीहरू छन्, हाम्रो बिचमा खराब व्यक्तिहरू छन्, हामी सफा गरौँ, हामी चाहिँ राम्रो व्यक्ति मात्रै राखौँ। अनि उहाँको वचन एकदमै मिठो थियो। हिटलर उहाँको नाम हो। अनि सबैले हाई हिटलर भन्थ्यो। ओ राम्रो, तिम्रो कुरा राम्रो छ, तिमी राम्रो, किनभने हाम्रो लागि सोच्नुभयो, तिमी असल गोतालो हो, तिमी चाहिँ हाम्रो देशको चाहिँ त्यो प्रधानमन्त्री हुनुहोस्। अनि उहाँ 12 वर्षभित्र सुरुमा सानो कुरा गर्ने, सानो कुरा के हो भने रोगी बच्चाहरूलाई मारिदिने, त्यो सानो कुरा होला है। बच्चा चाहिँ जन्मिने बेला चाहिँ रोगी छ भने मारिदिने, डाक्टरलाई सिकाउने, डाक्टर अनि नर्स चाहिँ खराब कुरा होइन। डाक्टर अनि नर्स चाहिँ उनीहरू आफै बेदा हुन्थ्यो होला, तर उनीहरू चाहिँ हो ठिक हो ठिक हो, रोग मान्छे चाहिँ जन्मिन्छ भने पछि सबै हाम्रो देशलाई रोगी होला, त्यसकारण मारिदिने लाग्यो। अनि पछि चाहिँ इजरायली मान्छेको विरोधमा छाप्ने कुराहरू छाप्ने सुरु गर्नुभएको थियो। इजरायलीहरू खराब छन् अनि यो त के भन्छ कार्टुनहरू बनाउँदै थियो। 12 वर्षभित्र सानो सानो कुराहरू सिकाउनु भयो। 12 वर्षपछि 6 देखि 11 लाख मान्छे मर्यो त्यो देशमा। इजरायलीलाई मारिदिने, औषधि लगाउने, दबाई लगाउने, मारिदिने, गोली लगाउने, 6 लाखदेखि 11 लाख त्योभन्दा बढी हुनसक्छ, कसैले थाहा छैन ट्याक्क कति मान्छे मर्यो त्यो देशमा। त्यत्रो लाख मान्छे किन मर्यो? किनभने त्यो मान्छे भेडा जस्तै देख्थ्यो सुरुमा, उहाँको वचन एकदमै मिठो थियो। अनि भेडाहरू के बोल्यो, ओ यो ठिक हो। अनि भेडा चाहिँ त्यो बाइबल पढेनन्, भेडा चाहिँ त्यो शिक्षा पढेनन्, उनीहरू विश्वासी भए पनि 12 वर्षपछि 6 लाख मान्छेभन्दा बढी मारिदियो उनीहरूले, किनभने होसियारी भएको थिएन। अनि त्यो घटनालाई यो संसारभरिको मान्छेले थाहा छ है, यो होलोकस्ट बोल्छ, कति नराम्रो तरिकाले मान्छेलाई मारिदिन्थ्यो त्यो बेला।
हजार हजार मान्छेलाई एकचोटिले मारिदिन्थ्यो। अमेरिका देशमा वर्ष वर्ष 1.5 लाख बच्चा मर्छ। आमा बुवाले चाहिँ बच्चा पेटमा भयो, आमा पेट बच्चा पेटमा आयो, मन पर्दैन अनि मारिदिन्छ अनि निकाल्छ, सोचै सोच्दैन यो चाहिँ खराब हो भनेर। अबोर्सन बोल्छ त्यसलाई। उनीहरू पनि विश्वासी हो। कुनै वर्ष अघि उनीहरू चाहिँ यो आफ्नै पेटको बच्चालाई मारिदिने मान्छेको मध्येमा धेरै विश्वासी थियो। उनीहरू बेटा हो, तर उनीहरू भुवासको काम गर्यो। किन गर्यो? किनभने वचनलाई थाहा छैन उनीहरूले। अनि आजै चाहिँ दिन वर्ष वर्ष 1.5 लाखभन्दा बढी बच्चालाई मारिदिन्छ अमेरिकामा। अनि हाम्रो नेपालमा पनि कति मान्छे तपाईँलाई चिन्नुहुन्छ भने विश्वासी भए पनि आफ्नै बच्चालाई फाल्ने, त्यो चाहिँ मार्ने हो। त्यो चाहिँ त्यो त भुवासको काम गर्ने हो। त्यो कसरी आयो? किनभने हामी कमजोर भएर जो मान्छेले अगाडि सिकाउँछ त्यो हामीले विश्वास गर्छौँ, तर हामी आफै वचन पढ्दैनौँ। अनि बेदा कस्तो छ हामी थाहा छैन, ब्वाँसो कस्तो छ हामी थाहा छैन। ब्वाँसो के गर्छ? मान्छेलाई मारिदिन्छ। सानो पेटको बच्चालाई मार्ने चाहिँ ब्वाँसोको काम हो, त्यो त येशू ख्रीष्टको काम होइन। त्यो बेदाले चाहिँ कसैलाई मार्छ र? बेदाले मार्दैन। तर हामी कसरी चाहिँ हाम्रो मण्डलीको भित्र त्यस्तै नराम्रो काम हुन्छ, कसरी भयो? हामी सोझो भएर, बाटो नभएर, हामी आफैले बाइबल पढ्ने नजानेर, अनि हामी ब्वाँसो हाम्रो बिचमालाई उनीहरूको कुरालाई विश्वास गरेर यस्तो हाम्रो बिचमा त्यस्तै नराम्रो काम भएको छ। त्यस कारणले तपाईँले होसियार गर्नुहोस्। कसरी होसियार गर्ने? बाइबल पढ्नुहोस्। मेरो कुरा नमान्नुहोस्, बाइबल पढ्नुहोस्। तपाईँ बाइबल पढ्नुहुन्छ भने तपाईँ परमेश्वरको इच्छालाई तपाईँ बुझ्न सक्नुहुन्छ। बच्चा फाल्ने खराब हो तपाईँले बुझ्न सक्नुहुन्छ। अनि सुन लगाउने ठिक छ कि ठिक छैन तपाईँले बुझ्न सक्नुहुन्छ। विभिन्न शिक्षाको बारेमा तपाईँले बुझ्न सक्नुहुन्छ। अनि तपाईँ चाहिँ मान्छे बेदा देख्ने भए पनि उनीहरूको वचनलाई सिधा तपाईँले मान्नु पर्दैन। तपाईँ चाहिँ आफै सोच्न सक्नुहुन्छ अनि बाटो अनि चलाक हुन सक्नुहुन्छ। तपाईँले वचन जान्नुहुन्न भने तपाईँ समस्यामा पर्न सक्नुहुन्छ। हामी अन्तिमको पदमा हामी पढौँ दोस्रो तिमोथी 3:12। दोस्रो तिमोथी 3:12।
ख्रीष्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्ने नै छन्।
प्रतिज्ञा छ यहाँ। अनि अन्तिममा त्यही प्रतिज्ञा तपाईँलाई दिन्छु। हेर्नुहोस्, यो एकदमै प्रष्ट लेख्नु भएको छ। जसले येशू ख्रीष्टको पछाडि लाग्ने मन लाग्छ उहाँ समस्यामा पर्नुहुन्छ, उहाँ दुःख पाउनुहुन्छ। त्यसकारणले म तपाईँलाई के बोल्न चाहन्छु भने तपाईँ तयारी हुनुहोस्। कसरी तयार गर्नुहोस्? पढ्नुहोस् बाइबललाई। भोलि पर्सि तपाईँ समस्यामा पर्ने बेला तपाईँको जग चाहिँ बाइबल हो। भोलि पर्सि तपाईँको वरिपरिको छिमेकी उनीहरू विश्वासी तपाईँको विरोध बोल्ने भए पनि तपाईँको जग उनीहरू नहोस्, तपाईँको जग चाहिँ परमेश्वरको वचन होस्। अनि त्यसरी तपाईँ बलियो हुन सक्नुहुन्छ। किनभने यहाँ चाहिँ यो त प्रतिज्ञाको रूपमा हामीले भेटिन्छ कि समस्या पक्का पनि एक दिन हुन्छ। तपाईँ येशू ख्रीष्टको चेला बन्न जानुहुन्छ भने तपाईँ यो संसारको लागि जस्तै, यो संसार जस्तै जिउनुहुन्छ भने सायद समस्या नआउनु पनि सक्छ। तर तपाईँ येशू ख्रीष्टको आज्ञा पालन गर्ने मन लाग्छ भने तपाईँको एकदमै पक्का बोल्दैछु कि तपाईँलाई समस्या हुन्छ। अनि त्यो समस्या जित्नेको लागि तपाईँ परमेश्वरको वचनमा रहनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वरले हामीलाई भुवासोबाट बचाउन सकोस्। हामी प्रार्थना गरौँ। परमेश्वर, हामी तपाईँको ज्ञान बुद्धि चाहिन्छ। हामी चाहिँ बाटो चलाक हुनुपर्छ, शेर्पा जस्तै हो, तर हामी चाहिँ यो त सिद्ध व्यक्ति पनि हुनुपर्छ। परमेश्वर, तपाईँको वचन हामीलाई सिकाउनुहोस्।
अनि हाम्रो बिचमा भाषाहरू आउँछन् भने हामीले चिन्न सकोस्, म प्रार्थना गर्छु। यो नेपालको मण्डलीबाट यो भाषाहरूलाई तपाईँले निकाल्ने सहायता दिनुहोस् हामीलाई। हामीलाई ज्ञान बुद्धि दिनुहोस् परमेश्वर, अनि यो तहमा झुट शिक्षाहरू चाहिँ आउन नसकोस्। अनि हामी चाहिँ यो भविष्यमा हामी पनि बहस नहोस्, तर हामी अझै शुद्ध यो त भेडा आउन सकोस्, म प्रार्थना गर्छु। परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छु, किनभने तपाईँले शक्ति दिनुहुन्छ, ज्ञान बुद्धि दिनुहुन्छ। तर परमेश्वर, हामी तयार हुनलाई सहायता दिनुहोस्, म प्रार्थना गर्छु। हामीलाई तयारी बनाउनुहोस्। हामी त तपाईँको वचनलाई सिकाउनुहोस्, बुझाउनुहोस्, म प्रार्थना गर्छु। अनि परमेश्वर, यो प्रत्येकजना जति चाहिँ पढ्ने जान्दैनन्, उनीहरूले पढ्नेको इच्छा दिनुहोस्, उनीहरू पढ्ने सिकाउनुहोस्। अनि हामी पढ्ने बेला प्रत्येकजनालाई तपाईँको वचनलाई सिकाउनुहोस्, ताकि हामीले भेडाको काम हामी चिन्न सकोस् अनि ब्वाँसाको काम हामी चिन्न सकोस्। सहायता दिनुहोस् परमेश्वर, हामी प्रार्थना गर्छौँ, बिन्ती गर्दछौँ येशू ख्रीष्टको नाममा। आमेन। जय मसीह।